गाइस हाम्रो चाहिँ साली भेनाको डोरी चल्दैछ, हेर्नु होला कस्तो लाग्छ। हजुर नमस्ते, गुड मर्निङ भन्।
नमस्ते, गुड मर्निङ।
हामी चाहिँ बिहान बिहानै 4 बजे भ्लग स्टार्ट गर्दैछौँ हामी चाहिँ दुई भाइले। अनि यो चाहिँ मेरो कान्छा भाइ। अनि सबैजनालाई welcome to my YouTube channel new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी चाहिँ सबै रेडी हुँदैछौँ। म चाहिँ आज नयाँ नयाँ लुक्समा छु। के हामी चाहिँ आज पुन्टे र म यो पुन्टे, हामी कहाँबाट भ्लग स्टार्ट गर्दै अरे पुन्टे?
मुर्गियाबाट।
मुर्गियाबाट। हामी हिजो राति राति मुर्गिया आएको। अनि मैले तपाईँलाई भनेको थिएँ अर्को भ्लगमा भेट्नेछौँ भनेर। मुर्गियादेखि भ्लग स्टार्ट गर्दैछौँ। अब चाहिँ हामी चाहिँ जानको लागि रेडी भइसकेको छौँ। म चुरा सुरा लगाइसकेको छु, सुट पनि लगाइसकेको छु। कुन त्यो ड्रेस देखाइदिए त मेरो सुट। कस्तो देख्छौँ हामीले। त गाइस अब सबै रेडी हुँदैछन्, कसैले नुहाउँदैछन्, के गर्दैछन्, कसैले कपडा चेन्ज गर्दैछन्। म चाहिँ नुहाइसकेँ। सबसे पहिला म फर्स्ट लाइट let's go, अरू चाहिँ पछि देखाउनेछु। हामी चाहिँ रेडी भइसक्यौँ। यता हेर त सबैले ल, हामी चाहिँ रेडी भइसक्यौँ। अँध्यारो कस्तो भयो थाहा छैन, रियल फेस अब उज्यालोमा कस्तो हुन्छ त्यो पनि थाहा छैन।
मम्मी रोक्न आउँछ नि।
खान सुन्दा त हेर। नमस्ते सबैलाई। पुन्टे प्यान्चु यता हेर्न निस्केर उसो भएर नाटक त्यसै अत्ताएर केही गर्न नदिएर।
यहाँ त छेमा सीता बसी मरेर नि।
ए यिनी चाहिँ कान्छी बुहारी। ए
नमस्ते, हेलो, हाई।
इन्टर तिमी कुन चाहिँमा पर्छौ अरे बुहारीहरूमा?
म जेठी माइली त होला।
माइली। यिनी दिदी यता हेर तिमी फेरि।
म माइली दिदी हो।
मैले म माइली दिदी।
माइली त होइन, म त साइली हो, मिना।
प्यान्चु यता हेरिदेऊ त।
सुवाना।
ए प्यान्चु त यता मक्ख जुवाना यहाँ।
सधैँ।
अरू चाहिँ म पछि देखाउँछु। साथीहरू हामी चाहिँ जानको लागि रेडी भइसकेको छौँ। हामी चाहिँ जानु लागेको है त साथीहरू।
यहाँको हो।
पन्चौले देखियो तर सबै। हामी चाहिँ गाडी चढेर हिँडिसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ। यता ड्राइभर दाइ हुनुहुन्छ, यता हाम्रो दिदीहरू हुनुहुन्छ। यता हेर, यता हेर ल। ए मोबाइलमा चलाउने गर्छ। पछाडि चाहिँ गाडी एकदम प्याक छ है हाम्रो चाहिँ। देखाउन मिल्दैन, चलाउँदै हुनुहुन्छ भनेर आज ड्राइभर दाइको छेउमा बस्न पाइयो भनेर कहिले बस्न पाएको। मेरो बुढा पनि ड्राइभरै हो भने ट्रक चलाउनुहुन्छ काठमाडौँ र बुटवल। सुप्पा देउराली
बल्ल एउटा आएको छ अहिले, भर्खर एउटा आएको छ।
के ए अघि त्यस्तो गाडी चाहिँ आएन होला।
शनिबार कहाँ छ गाडी?
आयो हामी चाहिँ सुप्पा देउराली।
उठ भनेको थिएँ, उठ भनेको थिएँ, यसले मलाई के न
सुतेको सुतै सुतेको सुतै के अगाडि
मलाई के थाहा म सुत्ने उठ छोरो त मम्मी सुतेको कि के हेर्न आएको।
हेरा माडेमै झारिदिनु होला। फाइनली गाइज हामी चाहिँ आइपुग्यो सुप्पा देउराली डाँडा। कति राम्रो छ भ्यू हेर्न।
उतै झरिरहेछ नि त नानी त, उतै
त्यत्तिकै झारिदिनु त भएन नि त फेरि।
अन्त
आउँछ म बाटो आउँछु भनेको मान्छे अब हेर्दै आएको छु कहाँ हो कहाँ हो, हेर्दै आएको छु कहाँ हो।
कस्तो बिचमा पुल राखेको होला क्या यहाँ?
यत्रो थियो यहाँ पहिला बाटो, कोप्रियाको के पुरै
ए
छोयो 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 भनेर हाल्नु पर्थ्यो यहाँ गाडी।
अन्त आइयो लाइन, आइयो लाइन। कसैले यता हाल भन्यो नि, कसैले सामान लैजान्छन् भनेर होला क्या न,
मैले हो क्या यो। अब कहाँ लाउने, यस्ता लाएर भएन।
लाउने नै यस्ता। हामी चाहिँ आइसक्यो सुप्पा देउराली गाडीबाट झर्दै हुनुहुन्छ। हाम्रो रहेको छ यो बोका खसी के भन्छ, के गर्न पर्सा ए फुलहरू अक्षताहरू लिएर हिँडिसक्यौँ। भिडभाडको धेरै चाहिँ मेरो यो कमलको फुल भएको, यिनको उहाँ कमलको फुल छैन, यसको पनि छैन
ल सर।
के कमल भन्दैन त्यसलाई, लाउरे
कमलको फुल। ए लाउरे फुल के कमल फुल? ए कमल फुल अर्कै हुन्छ के? कहाँ हो र हजुर फेरि? हामी चाहिँ लाइन लाग्नु परेन, दिदीहरूको भक्कल छ त्यही भएर लाइन लाग्न परेन गाई। हामी चाहिँ पूजा गर्दैछौँ साथीहरू, अझै पनि पूजा सिद्धिएको छैन। एकदम भिडभाड छ यहाँ चाहिँ, धेरै भिडभाड छ। हामी चाहिँ पूजा गरेर फर्किसक्यौँ, हाम्रो गाडी चाहिँ फर्किन लागिसक्यो। भेनाजु रिसाउनु भयो यस्तो उकालोमा। हेर्नु न गाइस, हाम्रो भिनाजु रिसाएको। हामीलाई सजाय दिएको होला, हामीलाई छोडेर हेर्नु। ल दिदी साटा सुस्मिताको हालत।
झर्ना।
ए कति राम्रो झर्ना रहेछ यहाँ त। हाम्रो जाई चाहिँ उभिरहनु भयो। हेलो जाई, जाई यता हेर्नु। हामीलाई चाहिँ एकदम नकेलाएर हल्का भएर पनि उता फेरि चिसो भयो त ल, हामीलाई गर्मी भयो। ल त let's go, हामी पछि देखाउँछौँ है।
हाम्रो चाहिँ खाना खाने टाइम भइरहेको छ। खानालाई भाग कसले ल्याइदिएर हजुरहरूलाई बसेको कसले ल्याइदिएर भाग? ओइ ओइ मेरो हात काम हेर्नु रक्सी खाने मान्छे चाहिँ, हात काम हेर्नु रक्सी खाने मान्छे। हामी चाहिँ घुम्दै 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 उता माथितिर गएको थियौँ। यो जङ्गलतिर कस्तो राम्रो हेर्न भ्यू, कस्तो दामी छ भ्यू चाहिँ। अनि तिनीहरू चाहिँ अगाडि गइसकेको छन्। मलाई कस्तो देखेँ साथीहरू, पहिलोचोटि कालो चस्मा लगाएको युट्युब भिडियोमा देखिनँ मैले, पहिलोचोटि कालो चस्मा लगाएको, न त लाउँथेन। खोलिदिन्छु म लाजला लाई त। अब हामी जान लागेको, गीत बज्यो, साउन्डले गर्दा कपिराइट हान्छ कि भन्ने डरले गर्दा मैले गराएको छैन। त्यो आफ्नै पारामा छन्। ल let's go. अनि गाइस हाम्रो चाहिँ साली भेनाको दोहोरी चल्दैछ, हेर्नुहोस् होला कस्तो लाग्छ हजुरहरूलाई।
क्या राम्रो सालीको जिउ डाल पनि भाइ अङ्गालै भरेको रेलाई।
सुनकै छप्पा लगाइदिने रे हामीलाई। नकर बिमार।
पड्केला बनटको त्यो माथि।
ढोका पनि लाउने हो कि त्यहाँ थियो।
मलाई किन भनेको?
गीतमा त्यस्तै हुन्छ कि कपालैसँग जम्मैलाई मलाई भने चाहिँ भन्दैन।
साथीहरू म चाहिँ घर आएर भर्खर आएर फ्रेस भएर बसेको छु, कपडा सपडा च्याङ्गेर। झोला चाहिँ यहीँ छ है, मेरो बाटैमा छ। अनि सुप्पा देउरालीको एउटा नयाँ काम फोटो बनाएको, मेरो मम्मी बाबा बुहारी भदैनी म एउटा फोटो बनाएँ, खुसी लाग्यो धेरै। अनि हाम्रो दिदी भेनाको पूजा थियो, त्यही भएर हामीलाई निम्ता गर्नुभएको थियो। पूजामा गयौँ। अनि भर्खरमा फेरि छिटो चाहिँ त्यहाँ उयो गर्दाखेरि फेरि माथि पकाउनको लागि फेरि स्टल कुर्नु पर्दो रहेछ कि, स्टल कुर्नु पर्दो रहेछ, अनि नपाइने रहेछ। त्यही भएर छिटो छिटो पूजा गरेर जानु पऱ्यो। हामीलाई गाह्रो भयो, गाडीले छोडेर हामीलाई यति बेपत्ता पारेको। अनि गयौँ, अनि एकदम गाडीमा पनि पेलापेल मान्छे त यति धेरै के फेरि। अनि रमाइलो त गाडीमा एकदम रमाइलो भयो, रमाइलो गर्दै आयौँ। तर गाडीमा पेलापेल गर्दा केही भिडियो बनाउन पाएन, थोरै थोरै भिडियो बनाएको छु। अनि यहाँ हामीलाई गाडीले चाहिँ यहाँ बुद्धनगर लिएर छोडिदियो, त्यहाँ बुद्धनगर लिएर छोडिदियो। अनि त्यसपछि फेरि भाइहरू लिन स्कुटीमा लिन गयो। अनि भाइहरू आएपछि ज्वाइँ र भाइ लिन गएको थिएँ, अनि लिएर हामीलाई लिएर घर आएँ। अनि म घर आएर बसेको छु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Love you all, miss you सबैजनालाई। अनि फेरि पनि नयाँ भिडियो लिएर आउनेछु, स्किप नगरिकन हेर्नु होला है त भिडियो। Bye bye.